तिमीहरू झोले चम्चे, तिमीहरू अवसरवादीहरू, एउटा आफ्नो सभापति कानुनको नजरमा गुनेगार हुँदा पनि भगवान भगवान भनेर जय जयकार गर्ने, अर्को एउटा लुसिफर त्यसमा जोइन भएको छ। लुसिफर सिंहदरबार जलाउने, आगजानी गर्ने, त्यो व्यापार, त्यो बिचरा ठेला गाडी साइकल गाडीलाई फलफुल बेच्ने, मकै पोल्ने, साग बेच्नेलाई चाहिँ उठी बास लगाएर चाहिँ अहिले आफ्नो काठमाडौँ जिल्ला छोडेर, उम्मेदवार जितेको ठाउँ छोडेर जनकपुर के अरे झापा बिर्तामोड भागिरहेछ। केपी ओलीको जिल्लामा गएर चाहिँ चुनाव जित्छु भनेर। इस जित्छस् यो जन्म के तैँले 7 जन्म दिन तँ त गजडी होइन कि महागजडी, तेरो त भविष्य एक अन्धकार, दुई अन्धकार, तीन अन्धकार। यो 3 करोड नेपाली जनताले राष्ट्र स्वतन्त्र पार्टीलाई श्राप दिएको छ। तिमीहरू अब त यो जन्म के 7 जन्मसम्म पनि उठिनु सक्दिनस्। तिमीहरूको हैसियत गल्ली नालीको किरा जस्तै हुन्छ। किनभने रवि लामिछानेले आफैले स्वयं स्वीकारेको छ कि खड्डा खोज्छु भ्रष्टाचारीलाई भनेको, त्यो भ्रष्टाचारी आफै स्वयं भएको कारणले त्यो खड्डा खनेकोमा आफै पुगिरहेछ। यसरी जनताहरूले चाहिँ अहिले हेरिरहेछ। आज हेर्नुहोस् घन्टे ग्याङहरू कति चलबलाइरहेछ, विदेशबाट पैसा आएर सहयोग आएर त्यही विदेशीको पैसाले कति उफ्रिरहेछ, नाचिरहेछ। आज मिडियाबाजी गरेर चुनाव जित्ने, आज मिडियाबाजी गरेर प्रधानमन्त्रीको पद दिने, गृहमन्त्रीको पद दिने, त गृहमन्त्री, त प्रधानमन्त्री, त अर्थमन्त्री, हँ यो के हो? यो देश हो, देश। तिमीहरूको यो भ्रष्टाचारीको टिम होइन, पार्टी होइन, यो देश राष्ट्रिय हो, नेपाली जनता बस्छ, यहाँ भ्रष्टाचार बस्दैन। र राष्ट्रको लागि मर्नु पर्ने तयार छु, तर ठग, भ्रष्टाचार यी अपराधीहरूलाई चाहिँ कहिले पनि हामी साथ सपोर्ट गर्दिनँ। यिनीहरूलाई जेलको कालकोठरीमा पुर्याउनै पर्छ। जबसम्म अदालत कानुनबाट निर्दोष हुँदैन, इन्साफ पाउँदैन, तबसम्म यो गणेश बज्राचार्यको आँखामा जहिले पनि अपराधी नै हुन्छ। जब तब न्याय पाउँछ तब मात्रै गणेशले उसलाई मान सम्मान गर्छ, होइन भने यो जन्म के 7 जन्मसम्म पनि विरोध गरिरहेको छ हेक्का र चितवनको जनतालाई र रवि लामिछानेलाई।
गणेश सर, तपाईँसँग अरू केही उपाय छैन है? रवि लामिछानेले गरेका राम्रा कामहरू देख्नु भएको छैन। रवि लामिछानेले नेपाली
के गर्यो एक महिनामा? नागरिकता काण्डमै दुईटा दुईटा पासपोर्टमै, अनि त्यो के अरे कसरको उद्योग कल कारखानामा बन्द गराएर कमिसन खायो भनेर आरोप लगाइरहेछ। राष्ट्रिय परिचयमा पनि विदेशीको हातमा सुम्पिनुको लागि त्यो आरोप लागिरहेछ। अरू के काम गर्यो? न भ्रष्टाचारहरूलाई कारवाही गर्नु सक्यो, न कसरहरू उद्योग कल कारखानाहरू खोल्नु सक्यो। के काम गर्यो? झन् सहकारीको पैसा खाएर चाहिँ 9-9 करोड रुपियाँ पानीमा बालुवामा विलय गर्यो। आज ती 9-9 करोड रुपियाँ ती बचत पीडितको पैसा मात्रै फिर्ता दिएको भए बरु रवि लामिछाने जेलै गएको भए पनि कति राम्रो हुन्थ्यो। त्यो बचतहरूको 9-9 करोड पाएको भए कति त्यो पीडितहरूको, त्यो बचत पीडितहरूले चाहिँ सास फेर्नु पाउँथ्यो, उसको बालबच्चाको भविष्य बनाउनु पाइन्थ्यो, पढाइ लेखाइमा, औषधि उपचारमा, बुढाबुढी आमाहरू हजुरआमाको उपचारमा त्यसमा खर्च गरेर उपचार गरेर निको हुन्थ्यो होइन। त्यो 9-9 करोड रुपियाँ आखिरमा रवि लामिछानेलाई ढलोटी राख्दाखेरि आज जनताहरू मरेन? त्यो जनताहरूको सराप लागेको लागेन? मेरो होइन, फेरि जनताहरूले सराप दिएको कारणले गर्दाखेरि पाप धुरीबाट कराउँछ भनेको आज राष्ट्रिय स्वतन्त्र पार्टीको टिमलाई नि पाप लागिरहेको छ क्या। यसको सजाय त एक एकले भोग्नुपर्छ। तिमीहरू झोले चम्चे, तिमीहरू अवसरवादीहरू, एउटा आफ्नो सभापति कानुनको नजरमा गुनेगार हुँदा पनि भगवान भगवान भनेर जय जयकार गर्ने, अर्को एउटा लुसिफर त्यसमा जोइन भएको छ। लुसिफर सिंहदरबार जलाउने, आगजानी गर्ने, त्यो व्यापार, त्यो बिचरा ठेला गाडी साइकल गाडीलाई फलफुल बेच्ने, मकै पोल्ने, साग बेच्नेलाई चाहिँ उठी बास लगाएर चाहिँ अहिले आफ्नो काठमाडौँ जिल्ला छोडेर, उम्मेदवार जितेको ठाउँ छोडेर जनकपुर के अरे झापा बिर्तामोड भागिरहेछ। केपी ओलीको जिल्लामा गएर चाहिँ चुनाव जित्छु भनेर। इस जित्छस् यो जन्म के तैँले 7 जन्म दिन तँ त गजडी होइन कि महागजडी, तेरो त भविष्य एक अन्धकार, दुई अन्धकार, तीन अन्धकार। यो 3 करोड नेपाली जनताले राष्ट्र स्वतन्त्र पार्टीलाई श्राप दिएको छ। तिमीहरू अब त यो जन्म के 7 जन्मसम्म पनि उठिनु सक्दिनस्। तिमीहरूको हैसियत गल्ली नालीको किरा जस्तै हुन्छ। किनभने रवि लामिछानेले आफैले स्वयं स्वीकारेको छ कि खड्डा खोज्छु भ्रष्टाचारीलाई भनेको, त्यो भ्रष्टाचारी आफै स्वयं भएको कारणले त्यो खड्डा खनेकोमा आफै पुगिरहेछ। यसरी जनताहरूले चाहिँ अहिले हेरिरहेछ। आज हेर्नुहोस् घन्टे ग्याङहरू कति चलबलाइरहेछ, विदेशबाट पैसा आएर सहयोग आएर त्यही विदेशीको पैसाले कति उफ्रिरहेछ, नाचिरहेछ। आज मिडियाबाजी गरेर चुनाव जित्ने, आज मिडियाबाजी गरेर प्रधानमन्त्रीको पद दिने, गृहमन्त्रीको पद दिने, त गृहमन्त्री, त प्रधानमन्त्री, त अर्थमन्त्री, हँ यो के हो? यो देश हो, देश। तिमीहरूको यो भ्रष्टाचारीको टिम होइन, पार्टी होइन, यो देश राष्ट्रिय हो, नेपाली जनता बस्छ, यहाँ भ्रष्टाचार बस्दैन।
गणेश सर, तपाईँहरूलाई रविले के खायो, बालेनले के खायो, बालेन कहाँ गयो, रवि कहाँ गयो, रविले के बोल्यो, बालेनले के बोल्यो, यही मात्रै मतलब छ, अरू केही छैन है। विरोध गर्नलाई केही पाउनुहुन्न।
हो, हामीलाई पहिला काङ्ग्रेस, एमाले, माओवादीसँग डर थियो, तर यिनीहरूलाई पाखा लगाएपछि त यिनीहरूको पनि बाउ निस्क्यो नि त राष्ट्रिय स्वतन्त्र पार्टी।
तपाईँहरूलाई त अब रवि र बालेनको डर छ क्या राप्रपामा?
के यस्तो ठगहरूलाई डर होइन? यिनीहरूलाई त पाखा लगाउनुको लागि हामीले आवाज उठाएको, 3 करोड नेपालीलाई भविष्य बनाउनुलाई, उनीहरूलाई अधिकार दिलाउनुको लागि चाहिँ हामीले बुलन्द आवाज बोलिरहेको छौँ। ल, राप्रपामा कुनै भ्रष्टाचार गरेका त्यस्ता व्यक्तिहरू छन् दल पार्टीमा?
के छ तपाईँहरूको योजना छैन, भिजन छैन, केही छैन, रवि र बालेनलाई गाली गरेर मात्रै भोट आउँछ तपाईँले?
यहाँ सुन्नु, किन अरे बाबा अहिले यी पुराना दल भन्ने नयाँ दल राष्ट्रिय राप्रपा पार्टीको यस्तै भिजनहरू एजेन्डाहरू छ।
के छ तपाईँको भिजन, तपाईँको पार्टीको भिजन के हो भन्नुहोस्?
आज यो देश विकास, यो देशमा जति विकास भएको छ, राजा
राजाको नाम बेचेर भोट माग्नुहुन्छ तपाईँहरू। चुनाव आउँछ, जब जब चुनाव आउँछ धर्म र राजाको नाम बेचेर मात्रै भोट माग्नुहुन्छ।
तपाईँले
देश बनाउनलाई त भिजन चाहिन्छ, योजना हुन्छ, त्यो योजना त्यो भिजन छ तपाईँहरूसँग?
किन छैन?
के छ भन्नुहोस्?
यो राजाको राजा भन्नु राप्रपा पार्टी भन्नु एउटै हो कि होइन?
कसरी एउटै भयो?
किन
राजा आए काया पलट हुन्छ?
तपाईँलाई म राजा आयो भने कायकपलट हुन्छ हुँदैन त्यो त समयले देखाउँछ नि। आज राजाको पालामै बनेका सडकमा हिँड्नु भएको छ कि छैन? तपाईँ स्कुल विश्वविद्यालयमा पढ्नु भएको छ कि छैन?
छैन। म त
आज राजाकै पालामा त्यो निजामती कर्मचारी सरकारी कर्मचारीहरू स्थापना भएको हो कि कसको पालामा? रविको पालामा भएको हो। विश्वविद्यालय रविको पालामा हो। यता त ठुलो सडकहरू बनेको के रविको पालामा हो? किसान दाजुभाइले किसान उत्पादन गर्ने खेतीपाती गर्ने के रविको पालामा भएको, काङ्ग्रेसको पालामा भएको, एमालेको पालामा भएको? यो बाटोदेखि लिएर सडक निर्माणदेखि लिएर हस्पिटल बन्नेदेखि लिएर विश्वविद्यालयदेखि लिएर हरेक चिजमा चाहिँ गाडी मोटर कल कारखाना उद्योग सञ्चालन हुने व्यापार बिजनेस चलेको के राजाको पालामा होइन, राप्रपाको पालामा होइन, कसको पालामा? यिनीहरू त पछि आएका नेताहरू हुन्। यिनीहरूले राजालाई चाहिँ ध्वस्त पार्नुको लागि विदेशीबाट डलर लिएको कारणले गर्दाखेरि आज हिन्दू धर्म मास दियो, देशमा नेपालीलाई नेपालीबाट वञ्चित गराइदियो। आज नेपाली नेपाली नभइकन कोही क्रिस्चियन बनिरहेछ, कोही मुस्लिम बनिरहेछ, कोही पास्टर बनिरहेछ, कोही के के बन्यो के के बन्यो। आज राजाको पालामा राप्रपाको पालामा यस्तो अवस्था आएको थियो। त्यो बेलामा यस्तो उपचारको लागि निःशुल्क पाउँथ्यो, शिक्षा निःशुल्क पाउँथ्यो, रोजगार पनि इजिली पाउँथ्यो। आज व्यापार बिजनेस गर्दा पनि थोरै पैसाले पनि लगानी गर्नु सकिन्थ्यो। आज यो अवस्था छ। आज तपाईँ करोड रुपियाँ लिएर हिँड्नुहोस् न, तपाईँको एक वर्षमा त्यो करोड रुपियाँ लगानी गरेको सुहा भएर तपाईँ सडकमा कटोरा लिएर भिख माग्नुहुन्छ। यो अवस्था आएको छ। कसले ल्याएको भन्दाखेरि राजालाई चाहिँ पाखा लगाएर चाहिँ राजा आफै हुन्छु भनेर दल पार्टी खोलेर आफ्नो स्वार्थ पुरा गर्नुको लागि आज देशलाई नै दुर्घटनामा पुर्यायो, खाल्डोमा पुर्यायो। म राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै विरोध गरेको होइन हो। यदि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा देशभक्ति पार्टी, इमान्दार राष्ट्रिय पार्टी भएको भए नि उसले आफूले विगतमा गरेका गल्ती कमी कमजोरीलाई चाहिँ होइन जनताको माझमा राखेर कानुनबाट सजाय पाएर चाहिँ ऊ फेरि दल पार्टीमा आएर चाहिँ देशको र राष्ट्रिय जनताको लागि इमान्दारपूर्वकले काम गरेको भए नि आज गणेश बज्राचार्यले यिनीहरूले गरेको अपराधको चाहिँ भण्डाफोर गर्दैन थियो होला, खेदो गर्दैन थियो होला। यो गर्नु बाध्यता कसले बनाएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले नै बनाएको। आफ्नो गल्ती चाहिँ नदेख्ने, अरू गल्ती गरेको छ भने कारबाही गर्छु भनेर चाहिँ जनताको आँखामा धुल छोपिरहेको थियो, जनतालाई भ्रम पारेको थियो। त्यो भ्रमबाट निकाल्नुको लागि गणेश बज्राचार्यको एउटा मजदुरको छोरा चाहिँ सडकमा आएको। आज हेर्नुहोस्, एउटा रवि लामिछानेको त्यति इज्जत छैन। आज जहाँ पनि रवि लामिछानेको खेदो गरिरहेको छ, जहाँ पनि रवि लामिछानेको टिम पार्टीलाई सहकारीको पैसा किन हाम्रो बचत पैसा फिर्ता आएन त? किन देशमा चाहिँ यस्तो दुर्घटना भयो? देशमा किन रोजगार खोइ, स्वास्थ्य खोइ, शिक्षा खोइ, बचतकर्ताको पीडितको पैसा खोइ? जो कि एउटा मजदुर लेबर काम गरेर कमाएर ल्याएर परिवार पाल्ने ती भ्यूवर्गको खोइ, एउटा भनौँ न भ्यूवर्गले खोइ अधिकार पाएको, खोइ रोजगार पाएको, खोइ खान पाउन पाएको भनेर हरेक नागरिकले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका टिम र यस्ता काङ्ग्रेस एमाले माओवादीलाई क्वेसन गरिरहेको छ। आज क्वेसनबाट भागी भागी हिँडिरहेको छ। तर एउटै राष्ट्रिय दल पार्टी भनेको राप्रपा राजेन्द्र लिङ्गदेनको पार्टीको छाती चौडा गरेर जनतासँग आँखामा आँखा जुधाएर चाहिँ भोट माग्ने त्यति हैसियत बनाएको छ। भनेपछि अहिलेको अवस्थामा के तपाईँ यी पुराना दल भ्रष्टाचार दलहरूलाई चाहिँ किन विरोध गरेको भनेर भन्नु के उचित छ त? अब
गणेश सर, तपाईँहरू यो व्यवस्था मान्दैन भन्नुहुन्छ, यही व्यवस्थामा टिकेर संसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, तलब भत्ता खानुहुन्छ, फेरि यही व्यवस्थाको विरोध गर्नुहुन्छ, अलिकति लाज लाग्दैन भने तपाईँहरूलाई?
हामीलाई भन्दा पनि यिनीहरू दल पुराना दलहरू छ नि, यो काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाज लाउनु पर्ने हो कि जनतैकै टाउकोमा टेकेर जनतालाई नि दासी बनाउने त यिनीहरूले गर्यो नि। के राजाको पालामा राप्रपाको पालामा के नेपाली जनताहरू कहिले दासी बनेको थियो? कहिले एउटा जबको लागि भौतार्नु परेको थियो? कहिले आफ्नो देश छोडेर विदेश जानु पर्थ्यो?
होइन, यही व्यवस्था मान्दैन भने यही व्यवस्थामा टिकेर संसद हुने, मन्त्री हुने, तलब भत्ता खाने, अझ यही व्यवस्थाको विरोध गर्ने
होइन के राप्रपाले के अहिलेको लोकतन्त्र गणतन्त्रमा मात्रै तलब भत्ता सुविधा पाएको हो? के राजाको पालामा थिएन? जनताले पाएको थिएन? नेताहरूले पाएको थिएन? आज जुन नेताहरूको तपाईँले नाम लिनु भइरहेछ, यो व्यवस्था लोकतन्त्र गणतन्त्रमा चाहिँ राप्रपाले मात्रै भत्ता सुविधा गाडी चल्यो भनेर भन्नुहुन्छ। के राजाको कार्यकालमा चाहिँ यो नेताहरूले के खान्थ्यो?
होइन, तपाईँहरू त नमान्ने हो नि त यो व्यवस्था।
राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस, एमाले, माओवादी के माटो ढुङ्गा बालुवा खान्थ्यो? कि त्यो ढलको पानी खान्थ्यो? कहाँको पानी खान्थ्यो? राजाकै पानी खाएर राजाले उत्पादन गरेर लगानी गरेको ठाउँबाट उत्पादन गरेको खानाहरू, चामलहरू, भातहरू, अन्नहरू, फलफुलहरू खान्थ्यो नि त। अनि आज यिनीहरू राजालाई पाखा लगाएर त यिनीहरू छोटे राजा बन्यो नि त। आज छोटे राजा बन्दाखेरि आज यिनीहरूको हालत के भयो? आज राजाको त्यति इज्जत छ यिनीहरूसँग? राजाको कति अहिले राजाले आफ्नो जनता र देशको राष्ट्रको लागि आफ्नो पद छोड्यो नि त। राजाले आफ्नो राजगद्दी छोड्यो, किनभने जनतालाई चाहिँ हानि नोक्सानी नहोस्, मेरो कारण जनताहरू मर्नु नपरोस्। किन जनतालाई चाहिँ जनताको माया गर्ने त राजा रहेछ नि त, राजाले त माया गर्ने रहेछ नि जनतालाई। आज हेर्नुहोस् त, यो लोकतन्त्र गणतन्त्र आएदेखि लिएर 17,000ले प्राण दिएर पनि आज नेपाली जनताको घरमा चुला बल्दैन। ती घाइते अपाङ्गहरू अहिले भिख माग्ने अवस्था छ। त्यही पनि भाषणबाजी हेर्नुहोस् त, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो, ओहो कोही भन्छ स्विजरल्यान्ड बनाउँछु, कोही भन्छ अमेरिका बनाउँछु, कोही भन्छ जापान बनाउँछु। अब विदेशीहरूको देशको नाम भाषणबाजीमा गरेर नेपाली जनतालाई पुङ्गु बनाइरहेको छ। अनि यो देश र राष्ट्र, हामी जस्ता राष्ट्रवादीहरूले चाहिँ नेपाली जनतालाई पुङ्गु, देशलाई पुङ्गु बनाएको चाहिँ हामी सहनु सक्छु? अनि के तपाईँले चाहिँ हाम्रो चाहिँ राप्रपाले चाहिँ यो लोकतन्त्र गणतन्त्रमा टेकेर भत्ता सुविधा खाएर विरोध गर्नुहुन्छ भनिरहेको छ। अरे बाबा, यिनीहरूलाई त हामीले पालेको हो क्या।
गणेश सर, तपाईँहरू राजा राजा भन्नुहुन्छ, कहिले ल्याउनुहुन्छ राजा? तपाईँले ल्याउन चाहेको राजा ज्ञानेन्द्र शाह हो कि नेपाली चलचित्र छक्का पन्जाबको दीपक राज गिरी हो कि पारस शाह हो कि को हो? कहिले ल्याउने भन्नुहोस्।
यी छक्का पन्जाका राजा ल्याउनेहरू त काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी हुन्। हाम्रो त राजा एउटै छ, पहिला पनि छ, अहिले पनि छ। राजा हाम्रोबाट मन मुटुबाट कहीँबाट पनि बाहिर गएको छैन। हो, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट चाहिँ पाखा गइरहेछ, तर नेपालीको जनताको मन मन्दिरमा छ, घरमा छ। घर घरमा हेर्नुहोस् न, आज कसको फोटो देख्नुहुन्छ? राजाको बाहेक अरू नेता दलहरू पार्टीको देख्नुहुन्छ?
त्यही पूजा गरेको भयो नि त, किन चाहियो राजा?
आज त्यही प्रचण्ड, देउवा, केपी शर्मा ओली, रवि लामिछानेलाई त जुत्तै जुत्ताले हानेको छ नि त नेपाली जनताले। आज जलाएको छ, फोटो जलाएको छ, राजाको फोटो जलाएको छ।
तपाईँहरू जस्ता विरोधीले जलाउँछ अरे दुई चारजना।
हामी देश म आज नेपाली ती पीडित गरिब ती सोझा नेपालीको जनताको घर दैलोमा चाहिँ राजाको फोटो राखेर चाहिँ पूजा गरिरहेछ।
रवि बालेनको विरोधीहरूले
आज यस्ता बारबार फन्डबाट लुसिफरहरूलाई चाहिँ टोलबाट गाउँबाट खेदाइरहेछ। अनि तिनीहरू चाहिँ भगवान् भयो, तिनीहरू राष्ट्रवादी भयो।
जे पनि भन्नुहुन्छ, तपाईँहरू भाइरल हुनलाई जे पनि भन्नुहुन्छ। पूर्वदेखि पश्चिमसम्मको यात्रा, बालेन शाहको त्यो माया, त्यो जनताको विश्वास, जनताले गरेको त्यो बालेन शाहको एक झल्को हेर्नलाई पनि कति टाढाबाट मान्छेहरू आइरहेको थियो, हेर्नु भएन? लखिटो हुनुहुन्छ तपाईँ।
त्यो लुसिफर बाँदरको फोहोर अनुहार हेर्नु त एउटा साधारण मान्छे पनि एउटा टोलमा गाउँमा जानु यत्तिकै भिड लाग्छ। भनेपछि त ढेँडो बाँदर जस्तै गएपछि त त्यहाँ त नाचेको हेर्नु न, ढेँडो बाँदर जस्तै के गरेर नाचेको थियो? त्यस्तो कालो चस्मा कालो कोट, दिनमा पनि अन्धा त होइन नि।
भनेपछि तपाईँ जानी जानी विरोध गर्नुहुन्छ, यति बोलेपछि भाइरल हुन्छु भनेर विरोध गर्नुहुन्छ होइन?
हामीले तिनीहरूलाई भाइरल गराइदिएको। म जस्तो गणेश बज्राचार्य अभियन्ता बनेर तिनीहरूको जय जयकार नगरेको होइन नि। आज नि नगरपालिका यो काठमाडौँको मेयर बनेर मात्रै बसेर बसिरहेको थियो, कसले पनि चिन्दैन थियो होला। हामी यस्तो अभियन्ताले भाइरल गराएको, हामीले धेरै ठुलो गल्ती गरेँ, त्यसको पश्चाताप गरिरहेको छौँ। अब यिनीहरूले जे काम कर्म गरेछ नि, जनता र देशलाई राष्ट्रलाई गद्दार गरेछ नि, त्यसको चाहिँ सजाय भोग्नै पर्छ भनेर अहिले गणेश बज्राचार्य बुलन्द आवाज बोलिरहेको छ। अब जनतालाई सचेत गराएको छ, अब हामीले गल्ती गर्नु भएन। देश डुबाउने भनेको यिनीहरू दल पार्टीहरू। राजाको कार्यकालमा यत्रो ऋण कर्जा थियो हाम्रो। आज जन्मिने बित्तिकै 90,000 एउटा बच्चाको टाउकोमा लागिरहेछ। यो 90,000 ऋण यो दल पार्टीले यतिकै नै काम गरेको थियो भने, विकासको काम गरेको थियो भने ऋण किन नेपालीको टाउकोबाट चाहिँ हटाउनु सकेन? ऋणमाथि ऋण किन थपिरहेछ? के काम गर्यो भन्नुहोस् त? त्यत्रो विदेशबाट ऋण लिएको, भनौँ न नेपालमा चाहिँ पैसा आएको, सहयोग आएको, त्यो पैसा खोइ? आज हेर्नुहोस् त, देउवाको घरमा हेर्नुहोस्, एमालेको घरमा हेर्नुहोस्, माओवादीको घरमा हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको घरमा हेर्नुहोस्, पैसाको त डुमार लागिरहेको छ। हेर्नुहोस् त, तिजोरी भन्दा पनि घर घर कोठा कोठामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हेर्नुहोस् त, छानबिन गर्नुहोस् त, 9-9 करोड कहाँबाट आयो? उसले पहिला चुनाव त्यो यो पार्टी दल खोल्दाखेरि पैसा उठाएर दल पार्टी खोलेको हो कि होइन? तपाईँलाई थाहा छ कि छैन?
आफ्नो पार्टीको चाहिँ नामै लिनुहुन्न है,
राप्रपाले के पैसा उठाएर पार्टी खोलेको हो? तपाईँ जन्मिनु अगाडि नै, म जन्मिनु अगाडि राप्रपा पार्टी जीवितै थियो क्या।
राजाले दिन्छ अरे नि त।
राजाले दिन्छ भन्दा के भने राजाकै देश थियो त, राजाले प्रजालाई चलाइरहेको थियो, प्रजालाई चाहिँ खुसी बनाएर राखिरहेको थियो। आज दल पार्टीले जनतालाई खुसी बनाएर राख्नु सक्यो?
तपाईँहरूले राजाबाट पैसा लिन मिल्ने, अन्य पार्टीले व्यापारीहरूबाट अन्य ठाउँबाट पैसा लिन नमिल्ने भन्ने छ र?
है, राजाबाट पैसा लिन्छु भने के राजा हामीसँग डाइरेक्ट भेटिरहेछ? भेटेको छैन। हामीले त राजाले गरेको कामप्रति हामीलाई खुस भएर चाहिँ हामीले चाहिँ राजालाई एउटा मान सम्मान दिएको छु। आजको युगमा चाहिँ दल पार्टी नेताहरूलाई हामीले किन मान सम्मान दिनु सकेन? मैले मात्रै होइन, हरेक जनतालाई सोध्नुहोस्, काङ्ग्रेसलाई, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई सोध्नुहोस्, नेता कस्तो हो भन्दाखेरि भतुवा, चुतिया, ठग, अपराधी, भ्रष्टाचारी भनेर जनताले गाली गोलगच गरिरहेछ।
ल ठ्याक्कै ठ्याक्कै अन्तिममा भन्नुहोस् गणेश सर, गणेश सर अन्तिममा भन्नुहोस्,
तर त्यही राजालाई हेर्नुहोस् त, यी नेता दलले पाखा लगायो हो नि त, जनताकोबाट पर राख्यो नि। आखिर जनताले त खोज्दै खोज्दै त राजा चाहियो देश बचाऊ भनेर त हार गुहार गरिरहेको छ नि। हिजोकै अस्तिको हेर्नुहोस् त, जनकपुरमा कति राजाको स्वागत भयो, हजारौँ होइन लाखौँ जनताहरू त राजाको लागि चाहिँ त्यहाँनिर हेर्नु दर्शन गर्नु आयो नि त, राजा आओ देश बचाऊ भनेर नारा हुन्थ्यो नि त।
गणेश सर,
यो के त्यो नेपाली जनता होइन? परदेश भनेको मधेस भनेको नेपाली होइन?
गणेश सर, गणेश सर, राप्रपा पार्टीको केन्द्रीय सदस्य भन्नुहुन्छ, अलि राजनीतिक चेत कम छ क्या तपाईँ? अलिक शब्द चयनमा राजनीतिक भाषा शब्द प्रयोग गर्नुहोस् न, किन भाते खाते भन्नुभयो?
यही नेता दलहरूले हामीलाई सिकाएको, हाम्रो मुखबाट यस्तो बोली आउँदैन थियो, शब्द आउँदैन थियो, यही नेताहरूले नि हामीलाई सिकाएको। आज प्रत्येक ती इमान्दार सोझा साझा पढे लेखेको नेताबाटको मुखबाट हेर्नुहोस् त कति गाली गुलोज आइरहेछ। तपाईँ मिडिया हेर्नुहुन्न, भिडियो हेर्नुहुन्न, समाचार हेर्नुहुन्न?
त्यही भएर तपाईँले गाली गर्नुहुन्छ पुरानो जमानामा।
तपाईँहरू मिडियालाई नि अहिले त मिडियाबाजी गर्नुलाई पनि गाह्रो छ। कतिखेर आक्रमण हुन्छ, कतिखेर टाउको फुटाउँछ, कतिखेर कहाँबाट ढुङ्गा मुढा आउँछ भनेर डराइ डराइ मिडियाबाजी गर्ने पर्ने अवस्था भयो। के राजाको कार्यकालमा पालामा राप्रपाको सरकार हुँदाखेरि के तपाईँहरू डराउनु पर्ने अवस्था थियो? आज हेर्नुहोस् त कति डर मर्दो थियो।
बोल्नै पाइँदैन थियो त्यतिखेर, यस्तो क्यामेराले भिडियो रेकर्डै गर्न मिल्दैन थियो, बोल्नै पाइँदैन थियो, राजाको विरोधै गर्न मिल्दैन थियो त्यतिखेर भन्थे। हामी त जन्मै थिएनौँ।
तपाईँ जन्मिनु भएको थिएन, तपाईँले कहाँबाट हेर्छ त? जन्मेको पो देख्थ्यो नि। आज देश विदेशले चाहिँ भिडियो हेरिरहेछ, हामी भिडियो हेरिरहेको थियो, समाचार हेरिरहेको थियो, खोइ हामीलाई कसैले पनि केही गर्दैन थियो त।
होइन, भनेको सुन्छ नि हामीले नि, पुरानो मान्छेहरूको।
हामी त दिल खोलेर हिँड्थ्यो।
अब ठ्याक्कै भन्नुहोस्, कहिले ल्याउनुहुन्छ राजा? राजा राजा मात्रै भन्नुहुन्छ कि राजा पनि ल्याउनुहुन्छ साँच्चीकै?
हाम्रो राजा कहाँ गएको छ र कहिले ल्याउने के त?
नारायण हिटीबाट नागार्जुनमा बसेको यत्रो वर्ष भइसक्यो, थाहा छैन तपाईँले?
हाम्रो राजा जहाँ पनि बसे पनि हाम्रो लागि त राजा राजै हो क्या।
शासन सत्तामा आउनु परेन?
हामीले राजा ल्याउने होइन, राजा हाम्रो जनताको मन मन्दिरमा छ। त्यसरी बुझ्नुहोस्। यो काङ्ग्रेस एमाले माओवादीलाई सोध्नु न, अब राजा कहिले ल्याउनुहुन्छ, राजगद्दीमा कहिले राख्नुहुन्छ? यिनीहरूको लागि मात्रै राजा आउनु पर्ने हो, हाम्रो लागि होइन।
त्यसो गणेश सर, गणेश सर, गणेश सर, त्यसो भए
हाम्रो त सधैँभरि दिल मन मन्दिरमा छ राजा त।
मन मस्तिष्क मन मन्दिरमै राख्नुहोस्। किन चाहियो राजा? देशका लागि किन चाहियो राजा?
त्यही त मन मन्दिरमा भएर त हामी राजाको जय जयकार गर्छु, राजाको जय जयकार गर्छु।
सारा नेपालीले भन्नु पर्यो नि राजा चाहियो भनेर।
ती असहाय पीडितहरूले चाहिँ नेपाली जनताले राजा आऊ देश बचाऊ भन्छ हो, उहाँहरूलाई चाहिँ हामीले चाहिँ त्यही मन मन्दिरमा त छ नि, हाम्रो त मन मन्दिरमा छ।
त्यही मन मन्दिरमा राखे भइगयो त, त्यही मन मन्दिरमा राखे भइगयो त। अनि किन चाहियो त राजा? किन चाहियो त राजा देशलाई?
हामीलाई किन हाम्रो मन मन्दिरमा छ? काङ्ग्रेस एमाले माओवादीलाई चाहेको छ, उहाँलाई सोध्नुहोस् न, उहाँसँग अन्तर्वार्ता लिनुहोस् न।
देशलाई किन चाहियो भनेको?
काङ्ग्रेस एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्नुहोस् न अब राजा तपाईँलाई किन चाहियो भनेर।
उहाँहरूले लखेटेको उहाँहरूले ल्याएर राख्छ।
कहाँ लखटियो, कहाँ लखटियो?
नारायण हिटीबाट नागार्जुन पठा होइन,
आज हेर्नुहोस्, नारायण हिटीबाट के अरे प्रधानमन्त्री निवासबाट हेलिकप्टर चढेर भाग्नुपर्ने भयो, कोही चाहिँ भारतको शरण लिनु गयो। त्यतिखेर जेनजीको आन्दोलन जब एउटा नाबालक बच्चाहरूले आन्दोलन गर्दाखेरि 28 दिनमै नेताहरू दलहरू आफ्नो सत्ता पावर कुर्सी चढेर भागेको होइन।
हेलिकप्टरबाट भागे पनि उहाँहरू त फर्केर फेरि आइसक्नुभयो।
अनि राजा कहीँ जानुभयो?
हेर्नु त, हेलिकप्टर चढेर भागे पनि फेरि आइसक्नुभयो नि उहाँहरू।
अनि तिनीहरू त्यस्ता व्यक्तिहरू डरपोकहरू डरछेरुहरू नेता भन्ने लायकको छ त?
तपाईँको राजा आउनुभयो, फर्केर नारायण आउनुभयो। डरपुक त तपाईँको राजा हो भन्छन् क्या, आफै जनतालाई आग्रह गरेर म आउन चाहन्छु, मलाई पनि गद्दी चाहियो भनेर कहिले आह्वान गर्नुहुन्न?
हेर्नुहोस्,
तपाईँहरू मात्रै खालि राजा राजा भन्नुहुन्छ।
राजा भनेको एउटा विष्णुको अवतार पनि हो। हिन्दू संस्कृति रीति अनुसारले पनि राजा भनेको
राजाले आह्वान गरेको छ, म अब देश सम्हाल्छु, देश बिग्रिने अवस्थामा पुग्यो, देश विदेशीको इसारामा चल्न थाल्यो, अब म आउँछु, तपाईँहरूले साथ दिनु पऱ्यो भनेको छ कहिले?
राजाले सधैँ चिन्तित गर्नु भइरहेछ। राजाले चाहिँ बेला बेलामा चाहिँ दुःख व्यक्त गर्नु भइरहेछ, चिन्ता गर्नु भइरहेछ। अब देशमा होइन बेरोजगारको अवस्था छ, देशमा चाहिँ अब देश चाहिँ दुर्घटनामा गइरहेछ, देशलाई बचाऊ, जनतालाई बचाऊ, राष्ट्रलाई बचाऊ भनेर चाहिँ राजाले अभिव्यक्ति दिनु भइरहेछ, राजाले सम्बोधन गर्नु भइरहेछ। जनताहरू कति आतुर भइरहेछ, अब फेरि राजालाई नि हाम्रो गार्जेन चाहियो भनेर चाहिँ उहाँले चाहिँ एकदम उहाँले चाहिँ जनताले पनि सपोर्ट गर्नु भइरहेछ। त्यस कारणले हामीले पनि जनताको त्यो सपोर्ट आवाजलाई चाहिँ हामीले पनि सपोर्ट गरेको, किनभने हामीबाट चाहिँ राजा कहिले पनि टाढा हुनुभएको छैन। राजा जहाँ हुनुहुन्छ हाम्रो मन मन्दिरमै छ। बरु यो काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ टाढा हुनुभएको छ हो, यिनीहरूलाई चाहिँ राजाको आवश्यकता पर्छ क्या, हामीलाई पर्दैन। हाम्रो त मन मन्दिरमा छ।
अब ठ्याक्कै भन्नुहोस्, कहिलेसम्म ल्याउनुहुन्छ?
त्यस कारण राजा भनेको सबैको साझा हो, देशको अभिभावक हो, देशको गार्जियन हो। आज राजा नहुँदाखेरि आज देश विदेशले हामीलाई कति हेपिरहेछ, कति यहाँ सुन्नु, राजाको बिनाको देशमा आज नेताहरू, प्रधानमन्त्री, राष्ट्रपतिको पनि विदेश भ्रमण जाँदाखेरि इज्जत मान सम्मान छ, केही छैन।
गणेश सर, राजा
तर राजा हुँदाखेरि देशमा विदेशमा कति मान सम्मान थियो। आज त्यो मान सम्मान पनि हामीलाई चाहियो भन्दाखेरि राजा आवश्यकता पर्यो भनेको कारणले आज सारा नेपाली जनताहरू चाहिँ राजा चाहियो भनेर चाहिँ आवाज उठाएको छ।
राजा
तपाईँले के सोध्नुको, म गणेश आचार्यले मात्रै राजा चाहियो भनेको हो त? के काङ्ग्रेसमा छैन, एमालेमा छैन, माओवादीमा छैन, राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन?
राप्रपाले मात्रै भन्छ
राजा चाहनेहरू राजालाई आऊ भन्ने के काङ्ग्रेस, एमाले, माओवादीमा छैनन्?
ठ्याक्कै
आज धर्म कसले बचाएको भन्नुहोस् त? धर्म कसले बचाएको? धर्म कसले बचाएको? राजाले पनि बचाएको होइन।
धर्मले खाना लाउनु पुग्छ देशभरि।
आज धर्म नहुँदाखेरि, आज धर्म नहुँदा धर्म चाहिँ अहिले धर्म सत्यनाश गर्दाखेरि आज नेपाली जनताको कस्तो अवस्था, आफ्नै धर्म छोडेर चाहिँ आज क्रिस्चियन बन्नु पुगेछ, मुस्लिम बन्नु पुगेछ, आज विदेशी धर्मलाई अपनाउनु पर्ने अवस्था छ। के नेपालीको यही कर्म थियो?
गणेश सर, अब अन्तिममा
हिन्दू संस्कृतिमा रीतिमा जन्मेर आज क्रिस्चियन बन्नुपर्ने त्यो कर्म लिएर आएको थियो त नेपाली जनताले। यो अवस्था कसले सिर्जना गर्यो भन्दा काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हो। त्यसको चाहिँ अब अन्त्य गर्नुपर्छ भनेर चाहिँ हिन्दू राज्य कायम हुनुपर्छ, राजा ल्याउनुपर्छ, अनि मात्रै नेपाली जनताले चाहिँ हक अधिकार पाउँछ भनेर चाहिँ हामी बुलन्द आवाज उठाएछौँ। अब सत्यको जित हुनु पर्यो, असत्यको हार हुनु पर्यो। जस्तै महाभारतमा चाहिँ अर्जुनलाई साथ दिने कृष्ण आएको थियो नि, हो त्यस्तै अवस्थामा चाहिँ कृष्ण बनेर चाहिँ हाम्रो राजा हुनुहुन्छ, राजालाई ल्याउनु पर्छ भन्ने कारण यही हो।
गणेश सर, अब ठ्याक्कै भन्नुहोस्, नारायण हिटीबाट बाजा गाजा सहित नागार्जुनबाट नारायण हिट कहिले ल्याउनुहुन्छ राजालाई?
नारायण हिटीबाट बाजा साजा ल्याउने भन्दा पनि यो देउवालाई चाहिँ अब तपाईँ कहिले सत्ता पावर कुर्सीमा राख्नुहुन्छ? बाजा गाजा सात बजा सम्भव छ?
अब गगन थापा आइसके, देउबालाई त थाहा छ नि तपाईँलाई।
हो त, त्यही त अवसरवादीहरू छन्। एउटा गयो भने अर्को छोटे राजा हुन्छ, अर्को गयो भने अर्को आउँछ, खालि लुट्नु त जानेछ नेपाली जनताको सम्पत्ति, देश लुट्नु बाहेक अरू के गरेछ त? आज जनताले के पाए त?
भनेपछि तपाईँसँग त्यो हिम्मत छैन, राप्रपासँग त्यो हिम्मत छैन, नागार्जुनबाट बाजा गाजा सहित नारायण हिटीमा प्रवेश गराउने राजालाई त्यो आँट छैन तपाईँहरूमा।
त्यो तपाईँ क्वेसन गरेको नि एउटा बच्चाले क्वेसन गरेको जस्तो लाग्छ मलाई बार बार। राजालाई कहिले ल्याउनुहुन्छ? राजालाई,
राजा राजा भनेर मात्रै हुन्छ, राजालाई पनि ल्याउनु पर्ला नि त।
राजा हाम्रै देशमै छ, हाम्रै मन मन्दिरमा छ। राजा के विदेशबाट ल्याउनु पर्ने कि प्लेनको टिकट काटेर?
कहिले लगाउने श्रीपेज भनेको मैले बुझ्नु भएन।
त्यो रवि लामिछानेले के अरे विदेशबाट फिर्ता त्यति टिकट काट्ने आउने भनेर राजाले ल्याउने हो त टिकट काटेर?
होइन, राजालाई श्रीपेज कहिले लगाउने? राजाको
यी राजाकै पृथ्वी नारायण शाह हेर्नुहोस्, राजाकै यहाँ हेर्नुहोस्, हेराउनुहोस् त यो राजाको राजा यी हाम्रो मन मन्दिरमा चाहिँ यी राजाकै छ। ल अब यो हेर्नुहोस् तपाईँ, अब चित्त बुझ्यो नि राजा कहाँ छ? राजा कहाँ रहेछ त? जनताको हरेकको मन मन्दिरमा रहेछ, मुटुमा रहेछ। यी राजै यहाँ पृथ्वीनारायण शाह, पृथ्वी पद भनेर आज भोलि देशमा चाहिँ लहर चलिरहेको छ।
गद्दीमा कहिले राख्ने भने, गद्दीमा कहिले राख्ने भने
पृथ्वी पद भनेर प्रत्येक नेपाली जनताको मुखमा चाहिँ पृथ्वी पद भनेर आवाज गुन्जिरहेछ। हो, यही हो हाम्रो राजा।
भनेपछि छातीमा फोटो राख्न सक्नुहुन्छ, लोगो राख्न सक्नुहुन्छ राजाको, नारायण दरबारभित्र लिएर राजालाई राख्न सक्नुहुन्न।
रोक्छु यो राजालाई। तपाईँ कसको फोटो राख्नुभएको छ मलाई भन्नुहोस् त, ल देखाउनु त। ल राजाको बाहेक अरू कुन नेता? शेरबहादुरको राख्नुभएको छ कि केपी शर्मा ओलीको राख्नु कि रवि लामिछानेको फोटो राख्नुभएको छ कि प्रचण्डको राख्नुभएको छ कि
म त बालेन रविको राख्छु अब
बालेनको रवि कहाँ कहाँ राख्नुहुन्छ? ठाउँ छ तपाईँको त्यो शरीरमा राख्नुको लागि ठाउँ छ? खोइ देखाउनु त, कहाँ राख्नुहुन्छ?
सरकारी कार्यालयमा भनेर म किन राख्ने?
के जेलमा भनेको हो? ठिक हो, त्यो जेलमा राख्ने भए चाहिँ म पनि सपोर्ट गर्छु, किन ठगी अपराधी भ्रष्टाचारलाई चाहिँ जेलमै राख्नुपर्छ, मन मन्दिरमा राख्नु हुँदैन। यसले चाहिँ देश तबाह गरेको छ क्या। मैले रवि लामिछाने र बालेनको मात्रै कुरा गरेको होइन, काङ्ग्रेस, एमाले, माओवादी यी दलहरूमा पनि जो जो भ्रष्टाचारहरू छ नि त्यसलाई जेलमै राख्नुपर्छ भनेर त आवाज उठाइरहेको छु नि त। तपाईँहरू पनि साथ दिनु न, अनि देशमा विकास भइहाल्छ नि, उन्नति प्रगति भइहाल्छ, उन्नति निकास पाइहाल्छ देशले, जनताले राहत पाइहाल्छ, हक अधिकार पाइहाल्छ। अनि भ्रष्टाचार ठगी अपराधीहरूलाई चाहिँ पालन पोषण गर्ने, साथ सपोर्ट दिएर सरकारमा पुर्याउने, कानुनमा पुगाउने तपाईँ हामीले गल्तीमाथि गल्ती गरिरहेको छु, अनि देशले चाहिँ निकास पाएन, जनताले अधिकार पाएन भनेर रुँदै कराउँदै चिच्याउँदै सडकमा आएर के फाइदा?
गणेश सर, अब हामी अन्तिम अन्तिममा छ। आज र बालेन शाहको घरमा चोरी भयो भन्ने समाचार आज बालेन शाह सुदूरपश्चिमको कर्णाली प्रदेशतिरको यात्रामा हुनुहुन्थ्यो। उहाँको पत्नी झापातिर भोट माग्दै हुनुहुन्थ्यो, तर काठमाडौँमा उहाँको घरमा चोरी भयो अरे कि।
अब चोरको घरमा चोर नलागे कसको लाग्छ? तपाईँ हाम्रो घरमा लाग्दैन, हाम्रो त पैसा पनि छैन, भ्रष्टाचार पनि छैन, अपराध पनि छैन। जसले भ्रष्टाचार गर्छ त्यसको घरमा चोरी लाग्छ, स्वाभाविकै। चोरले चोरकै घरमा चोर्छ त, अरूको घरमा त चोर्दैन। गरिबहरू ती सोझा साझामा कहाँ चोर्छ र? कहिले चोरी भएको देख्नुभएको छ गरिबहरूको घरमा? त्यही हो, भ्रष्टाचार गर्नेहरूको घरमा पो चोरी हुन्छ।
फागुन
चोरले चोरलाई चोर्छ।
21 गते निर्वाचन हुँदैछ। निर्वाचन सकिएपछि बालेन शाह यो देशको प्रधानमन्त्री बन्दैछन्। के छ बालेन शाहलाई तपाईँको सुझाव, सल्लाह, सन्देश?
चुनाव सकेपछि देशको प्रधानमन्त्री होइन, टोयलेट मन्त्री त बन्छ। टोयलेट मन्त्री त 100मा 100 बन्छ बालेन शाह, यो जन्ममा त हो टोयलेट मन्त्री बन्छ। यही हो बालेन शाहलाई सुझाव।
भाइरल हुनलाई यस्ता यस्ता शब्द बोल्नुहुन्छ होइन?
किन देशले रुचाएको छैन, देशले समर्थनै गरेको छैन, आफ्नै जितेको ठाउँबाट चाहिँ भागेर चाहिँ नेपाली जनतालाई चाहिँ विश्वासघात गरेर चाहिँ 5 वर्षको चाहिँ एउटा जिम्मेवारी दिएको पद चाहिँ सम्हाल्नु नसक्ने, मेयरको पद छोडेर चाहिँ अनि प्रधानमन्त्रीको रवि लामिछाने भन्ने बित्तिकै झापा दौडिने त्यस्तो व्यक्तिलाई पनि देशको बागडोर जिम्मेवारी सम्हाल्नु दिन्छ? कुन आधारले दिन्छ? के को लागि दिन्छ?
के
फेरि देशलाई दुर्घटनामा पुर्याउनुको लागि? लुसिफरले सिंहदरबार जलाउनु जस्तै हो त। एउटा दमकल नपठाउने, कति 78 जनाको शहीदकोलाई चाहिँ पीडितहरूलाई चाहिँ राहत दियो, त्यो राहत दिएको छ? कहिले शहीदको शालिगमा माला अर्पण गरेको छ? आज 78जनालाई चाहिँ हत्या गरेर आदेश दिने त उही त हो नि। उसले किन आह्वान गरेको त? यदि ऊ निर्दोष हो भने त्यो स्टार्टअप लेखेर किन भाइरल गराएको त? किन ती कलिला भाइ बहिनी विद्यार्थीहरूलाई त स्कुल बहिनीलाई त मानिसहरू सडकमा आऊ भनेर किन आह्वान गरेको? आज त्यसको जिम्मेवारी त त्यो बालेन शाह लुसिफरले लिनु पर्दैन। आज लुसिफर आफ्नो काठमाडौँ छोडेर तराईमा भाग्दा अब तराईलाई पनि त्यहाँ त मधेसको जनतालाई कति बेकुफ बनाएर छ। आज प्रत्येक मधेसको जनताले त लुसिफर बालेनलाई त खेद्ने काम गरिरहेको छ नि त। त्यहाँ पनि त्यसले त्यो इज्जत पाउँछ, मान पाउँछ, पाउँदैन। त्यहाँको जनता सचेत भइसक्यो, मधेसको छोरा होइन भने त ती मधेसको जनताहरूले विरोध गरिरहेको छ। बालेन शाह त्यो मधेस होइन भनिरहेको छ, मधेसको छोरा होइन।
गणेश सर, यतिखेर देशभरि राजसभामय, घन्टीमय, रविमय, बालेनमय भएको छ। त्यो समाचार, त्यो रवि लामिछानेको, त्यो बालेन शाहको क्रेज, त्यो समाचारहरू तपाईँ देख्नुहुन्न कि हेर्नुहुन्न कि तपाईँको फोनसम्म आइपुग्दैन?
यस्तो छ क्या, रवि लामिछाने बालेनको क्रेज छ भने आज जनताको घर दैलोमा किन क्रेज भएन? आज मिडियामा र त्यो झुन्डमा मात्रै सीमित किन भयो त? आज हेर्नुहोस् त, काठमाडौँको बालेन मेयर,
जहाँ बालेन पुग्छन् त्यहाँ बालेन हाई हाईको नारा लाग्छ।
काठमाडौँको मिडियाहरूलाई चाहिँ एउटा त्यो के अरे भेडा बाख्रा कोचेर लगेको जस्तै झापामा लानु पर्थ्यो त। आज काठमाडौँ रित्तो भइरहेछ, मिडिया भए खोइ त सबै बालेनको त्यो भेडा बनेर गइरहेछ झापामा। के काठमाडौँमा के नेपाली जनता छैनन्?
भनेपछि तपाईँहरूको पार्टीको प्रचार गर्ने मिडियाहरू छैनन् कि?
बालेनहरू जाँदा जाँदा त्यही त्यही मिडिया लिएर जानुपर्ने। बालेनले जाँदा जाने, रवि जहाँ जाने त्यही त्यही मिडियाबाजी गर्ने जाने हो के? जनताको मन मन्दिरमा घरमा जान सक्ने हैसियत छैन, अवकाश छैन, आँट छैन। जनतालाई ठग्नु मात्रै जानेको छ। जनताको घर घर दैलोमा जान्छ, किन मिडियाबाजी गर्ने? त्यो आज बिहानदेखि उठ्नेदेखि हग्नेदेखि मुत्नेदेखि सुत्नेसम्म बालेनकै कबर, रविकै कबर के हो? मिडियाबाजी गरेर प्रधानमन्त्री बन्छ, देशमा उन्नति प्रगति हुन्छ, विकास हुन्छ।
यो देशको प्रधानमन्त्री भावी प्रधानमन्त्री हो, उहाँ प्रधानमन्त्रीको चर्चा गर्नु परेन?
बट त्यही प्रधानमन्त्री र टोयलेट मन्त्रीको चर्चा गर्नुहोस् न, बरु त्यो ठिक हुन्छ। आज देश तबाह भइसक्यो, यो यस्तै अपराधीहरूलाई प्रधानमन्त्री बनाउने भोटबाजीमा चाहिँ देश ध्वस्त भइसक्यो, कङ्गाल भइसक्यो, भ्रष्टाचारी ठगी देश भनेर आरोप लागिरहेछ। अब पनि जनताहरूको सचेत आँखा खुल्दैन।
बालेन प्रधानमन्त्री भयो के गर्नुहुन्छ भन्नुहोस्?
के गर्ने? टोयलेट मन्त्री बन्छ, त्यो टोयलेट सफा गर्दै बस्छ नि बालेन, अरू त्योभन्दा काम के गर्छ र? अब अरू कामै गर्नु सक्दैन।
होइन, तपाईँ के गर्नुहुन्छ भनेको, तपाईँ
म के गर्ने? म के न के त्यो प्रधानमन्त्री बन्दै बन्दैन त के गर्ने? हामी त आफै जनताको लागि, देशको लागि, राष्ट्रको लागि काम गर्दै अगाडि बढ्छु।
बनेपछि के गर्नुहुन्छ भन्नुहोस्?
ए तपाईँ बन्यो भने तपाईँ राख्नु नि त, तपाईँ सजाउनु दराजमा राख्नुहोस् न, हामीलाई के सोधेको, टाउको नदुखाउनु न यार। त्यस्ता लुसिफरलाई प्रधानमन्त्री बनाउँछु भन्दा अनि देशको उन्नति प्रगति हुन्छ?
मैले बनाउने हो र नेपाली जनताले बनाउँदै हो?
तपाईँले त बनाइरहेको छ, तपाईँ एक्लैले प्रधानमन्त्री प्रधानमन्त्री रटेको रटेछ। अरू नेताहरू, अरू राष्ट्रवादीहरू, जनताहरू देख्नु भएन? गरिबको छोरालाई बनाउनु न, ती मजदुरहरूलाई बनाउनुहोस्, ती किसानहरूलाई बनाउनुहोस् प्रधानमन्त्री। त्यस्तै लुसिफरहरू सहकारी ठगलाई प्रधानमन्त्री बनाउने, अनि देशमा कहिले विकास हुन्छ, जनताले न्याय पाउँछ? ती बिचरा कलिलाका हत्याराहरूलाई प्रधानमन्त्री बनाउने तपाईँ?
यही कुरा हामी राजालाई बनाउँदैन, अर्को राजपरिवारभन्दा बाहिरको मान्छेलाई राजा बनाउँछु भन्न सक्नुहुन्न तपाईँहरू?
राजाले के म राजा बन्छु भनेर भाषणबाजी गरेको छ? राजा त आफ्नो ठाउँमा छ, जनताले पनि माग गरिरहेको छ राजा आऊ देश बचाऊ भनेर। राजाले म राजा बन्छु भनेर सडकमा आएको छ। राजाले राजा ल तपाईँ राजगद्दीमा आउनु भनेर एमालेको केपी शर्मा ओलीले पनि आह्वान गर्दा आएन, अरू दल पार्टी पनि गयो राजालाई भेट्नुलाई पनि, र राजाले स्वीकारेन। किनभने अब सबै एकचोटि मिलेर आऊ अनि मात्रै म राजगद्दीमा बस्छु, नै त बस्दिनँ भनेर त्यसरी भन्ने मान्छे, राजगद्दी त्याग गर्ने मान्छे, राजालाई चाहिँ अपमान गर्ने यस्ता अवसरवादीहरू, दल पार्टी नेताहरू, ठगीहरूलाई चाहिँ तपाईँ प्रधानमन्त्री बनाउने, राजा बनाउने, यस्तो पनि सोच्ने अनि देश दुर्घटना नगर्ने अनि के हुन्छ भन्नुहोस् त?
यसबाट बचाउनुको लागि हामी अब सचेत हुने कि नहुने, तपाईँलाई सचेत गराउने कि नगराउने, मिडियाबाजी पनि अब सचेत हुनु पर्यो। यस्ता ठगीहरू आरोप लागेकालाई चाहिँ तपाईँहरू साथ सपोर्ट नगर्नुहोस्। देश झन् दुर्घटनामा गइरहेछ, नेपाली जनताको उठीपास भइरहेछ, नेपाली जनताको सास फेर्ने नेपालमा गाह्रो भइसक्यो। अब मिडियाले पनि अब आफ्नो चौथो अङ्गको मिडियाले पनि एउटा चाहिँ राम्रो काम गर्नु पर्यो, देशलाई निकास दिनुको लागि राम्रो व्यक्तिलाई चाहिँ मिडियामा ल्याउनु पर्यो। यस्ता ठगी अपराधीहरूलाई चाहिँ मिडियाबाजी मिडियामा ल्याएर जनताको आँखामा धुल छरिरहेछ, देश दुर्घटनामा गएर देशमा हेर्छ कुनै पनि उद्योग कल कारखाना रोजगारहरू व्यापार बिजनेसहरू सब ध्वस्त भइरहेछ। अब त नेपाली जनताले आँखा खोल, मिडिया साथीहरूले पनि आँखा खोल भन्दै म दुई हात जोडेर बिन्ती गर्छु।
हस्, धन्यवाद।